अब ठ्याक्कै अब 5 ठाउँबाट ल्याउनु पर्छ अरे पानी, त्यही भएर म यहाँ थापिसकेँ, मैले लिइसकेँ, त्यसपछि म माथितिर जान्छु। बिहान बिहानै पुरै पुरै मान्छेहरू मर्निङ वाक गएको। अब यो बाटो जानुपर्छ म। यहाँ चाहिँ यो पिउनको लागि मात्र प्रयोग गरिदिनु भनेर भनेको छ। यो अस्ति चिटिक्क बनाएको छ क्या, यस्तो दामी बनाएको छ कि यो भित्र चाहिँ जान नपाउने रहेछ। यहाँ टिकट सिस्टम रहेछ। यो चौतारा अनि यहाँ के रुख रोपेको होला। सिस्टर कुदिरहेको छ, कुदिरहेको छ। ए बान्दर, बान्दर, बान्दरलाई पनि हेर्दैछ मलाई आँखा तारेर। Hello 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 hello, good morning सबैजनालाई। मेरो अर्को भिडियोमा सबैजनालाई स्वागत छ। म चाहिँ माथि जक्टोलतिर आएको छु कि बिहानै, एकै बिहानै। ठ्याक्कै अहिले कति बज्यो भन्दाखेरि 6 बज्यो होला, 6 बज्यो। म चाहिँ यहाँ पानी लिन आएको कि। पानी चाहिँ अब 5 ठाउँबाट ल्याउनु पर्छ भनेर चाहिँ भोलि चाहिँ घर पूजा गर्दैछु कि। पछाडि ब्याकग्राउन्ड कपन एरिया एयरपोर्ट। यहाँ पानी चाहिँ यो मेरो झोलामा अलिकति त्यहाँबाट त्यहाँ तल एउटा पानी छ, खोला छ, त्यहाँबाट थापेर ल्याएको। मेरो साधन माथि चाहिँ रोकिरहेको छ। अब ठ्याक्कै अब 5 ठाउँबाट ल्याउनु पर्छ अरे पानी, त्यही भएर म यहाँ थापिसकेँ, मैले लिइसकेँ, त्यसपछि म माथितिर जान्छु। त्यस्तो छ। बिहान बिहानै पुरै पुरै मान्छेहरू मर्निङ वाक गएको। अब यो बाटो जानुपर्छ म। हिजो धेरै पानी पऱ्यो कि, पानी परेर अलिक बाटो चाहिँ नराम्रो नराम्रो छ, यो चिप्लो रहेछ। अनि म चाहिँ यो बाटो आएको, यता यहाँबाट आएको, यो बाटो जाने त्यस्तै छ। अब जगडोलतिर जाने। यहाँ एउटा यस्तो धारा रहेछ। यहाँ चाहिँ यो पिउनको लागि मात्र प्रयोग गरिदिनु भनेर भनेको छ। यो अस्ति हिजो यो पानीले गर्दाखेरि यस्तो आएको रहेछ, पुरै थुनिदिएछ कि यो। यस्तो धारा रहेछ। र हिजोको त्यो पानीले यो सबै थुनिदिएछ। भाइ आएको छ यहाँ। यस्तो रहेछ, यो सूचना टाँसेर आएको। यो खानेपानी पिउनको लागि मात्रै प्रयोग गर्नु भनेको।
A few moments later.
ठ्याक्कै म चाहिँ यो पानी थापेर यो गोकर्ण पार्कमा आएको छु। यो गोकर्ण पार्क चाहिँ यो धेरै राम्रो बनाएको रहेछ, पहिलाको भन्दा धेरै राम्रो छ। यस्तो चिटिक्क बनाएको छ क्या, यस्तो दामी बनाएको छ कि। पहिला यस्तो थिएन, अहिले सबैतिर सजाएर यसेर फलफुल रोपेर। तर यिनीहरू अझ यिनीहरू चटचट काटेको भए राम्रो हुन्थ्यो होला भन्ने लाग्छ मलाई। अनि त्यही हो। अनि गोकर्ण यो पहिला त यस्तो थिएन नि, यो अहिले त पहिलाको जस्तै छैन, यो स्वरूप नै चेन्ज गरिदिएछ। यो उता भित्र, यो भित्र चाहिँ जान नपाउने रहेछ, यहाँ टिकट सिस्टम रहेछ। पहिला पस्थ्यो, म पसेको थिएँ यो भित्र। अनि त्यही हो, अहिले टक्क चिटिक्क बनाएको छ, एकदमै राम्रो बनाएको छ। अहिले पुरै गेट लगाइदिएछ, के अरे चाबी लगाइदिएछ यहाँ भोटे ताल्चा। यहाँ चाहिँ सुट गर्न राम्रो, लोकेसन चाहिँ राम्रो रहेछ। अब यो यसरी तार लगाएर बार लगाइदिएछ सबै तार। हो, यसरी चाहिँ गऱ्यो भने राम्रो हुन्छ क्या, नभए जो पाइ त्यही छिर्यो अनि फोहोर गरिदिन्छ क्या। अनि पुरै कुनै कोही मान्छे योगा गर्दो रहेछ, योगा गर्ने ठाउँ पनि रहेछ राम्रो, मान्छेहरू बसिरहेछ। पहिला म खुब कुद्थ्यो क्या बिहान बिहानै, तर अहिले चाहिँ बानी नभएर अहिले बानी बसाल्नु पऱ्यो। अहिले ठक्कै बस्ने ठाउँ पनि चट्टै बनाएको रहेछ, हेर यो चौतारा। अनि यहाँ के रुख रोपेको होला। अनि यहाँ चौतारा चट्ट बनाएको छ, रुख छ, बस्न लायक छ क्या यो, एकदमै राम्रो। अनि यो पिपल बोटी हो, टक्क अक्सिजन दिन्छ नि त।
त्यही हो। अनि यहाँ हेरेर सबै ए बाँदर पनि रहेछ यहाँ। यहाँ बाँदर के छ हो भन्न नमिल्ने, फेरि मेरो मोबाइल पो खसेर लान्छ। यिनीहरू त कडा पो हुन्छ त, यिनीहरूको ग्याङ। ऊ यहाँ यता पनि रहेछ, त्यहाँ ग्याङ भेट्यो भने त कडा पो हुन्छ यिनीहरू त। त्यही हो। अनि यहाँ चाहिँ चट्ट तरिकाले यसरी बसेर चाहिँ थकाइ मान्नु यहाँ मेरो छोला चाहिँ दाइहरू कुदिरहेको छ। यो पानी चाहिँ यहाँ छ, यो झोलाभित्र छ। हेर म देखाइदिन्छु। यहाँ थापिसकेँ मैले, लिएर आइसकेँ। धेरै पर पर पुगेँ म। अनि अब यहाँ बस्छु एकछिन, त्यसपछि अब फर्किन्छु। राम्रो ठाउँ रहेछ यो। हाम्रो दाइहरू कुदिरहेको छ, यसरी कुद्न लागेको छ क्या यहाँ टक्क, धेरैजना छ यहाँ। अनि त्यही भएर राम्रो ठाउँ रहेछ। अब भोलिदेखि म पनि आउनु पऱ्यो। पहिला म खुब कुद्थेँ क्या, धेरै एक्सर्साइज गर्थेँ म, तर अलिकति बानी बसाएन। अब चाहिँ आउँछु बिहान बिहान दौडेर। अब त्यही हो, अब एकछिन बस्छु यहाँ 5 मिनट जति, त्यसपछि म जान्छु। टक्क यसरी बस्नु लागेको छ क्या यहाँ टक्क यस्तो दामी छ क्या। अनि हेर यसो चट्ट छ क्या, त्यही हो, राम्रो लाग्यो। अनि पहिला त यस्तै थिएन नि त। ओके, त्यही हो। अब म फर्किँदैछु। अब यो के भन्छ, यो पार्कबाट चाहिँ यो गोकर्णेश्वर के गोकर्णेश्वर भन्छ यसलाई, यहाँबाट फर्किँदैछु। कुहिने वस्तु बाहेक मात्र शौचालय भन्ने डिभिजन वन कार्यालय काठमाडौँ भन्ने रहेछ। हाम्रो सिस्टर कुदिरहेको छ, कुदिरहेको छ। त्यही हो। अनि यस्तो दामी बनाएको छ क्या, टक्क विदेश जस्तो के। गरेपछि गऱ्यो भने चाहिँ केही चाहिँ हुँदैन कि, त्यस्तो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। ए बाँदर बाँदर, बाँदरलाई पनि हेर्दैछ मलाई आँखा तारेर। त्यही हो, अब दौड्नुपर्छ स्वास्थ्यको लागि, एकदम राम्रो हेल्दी हुन खोज्छ भने चाहिँ दौड्नुपर्छ, बिहान बिहान व्यायाम गर्नुपर्छ। हरेक बिहान चाहिँ व्यायाम गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि। त्यही भएर अब जाँदैछु। सबैलाई बाई बाई, सी you.